विश्वमा सबैभन्दा शक्तिशाली हुन्छ कि भनेर बडो चिन्ता हाम्रा मित्र राष्ट्रहरूलाई परेको रहेछ। र त्यही चिन्ता अनुसार नेपालमा आफ्नो राजनीतिक गतिविधि बढाउनका लागि डाइरेक्ट नेपालमा खैरे सेना अथवा संयुक्त राष्ट्रसङ्घका सेना झर्न गाह्रै हुन्छ। किनभने जुन देशलाई कमजोर गराउनु छ त्यो देशमा पहिला पार्टीकै नेतालाई लगानी गरेर पार्टीकै नेता एनजिओ आइएनजिओ विभिन्न धर्म क्षेत्र जातमा पैसा लगानी गरेर त्यस पछाडि द्वन्द्व निम्ताएर साम्प्रदायिक जब दङ्गा भड्किन्छ त्यस पछाडि त्यहाँको सुरक्षा निकाय पनि निकम्मा हुन्छ, त्यस पछाडि संयुक्त राष्ट्रसङ्घका सेनाहरू झर्न पाउने नियम छ दाजुभाइ दिदीबहिनीहरू। यही क्रममा अहिले नेपाल खोजिरहेको छ। मैले 62-63 को आन्दोलन पछाडि विदेशीको 20 वर्ष 58 सालभन्दा अगाडिको 20 वर्ष अगाडिको डिजाइनको दोस्रो खुट्किला पास भएको छ। किनभने यो माओवादी जन्माएर नेपालमा 47 सालको संविधान विश्वले उत्कृष्ट, विश्वमै कहीँ नभएको विश्वको उत्कृष्ट संविधान, जसमा वामपन्थी शक्ति, जसमा डेमोक्रेटिक शक्ति, जसमा राजाका शक्ति, तिनटै शक्तिको सन्तुलन ब्यालेन्स र हाम्रो उत्तर र दक्षिणका छिमेकी पनि खुसी भएको 47 सालको संविधान, जुन संविधानलाई लात मारेर त्यही संविधानको धारा टेकेर गिरिजाप्रसाद कोइरालाले राजालाई सरकार हामीले त यो माओवादी समस्या समाधान गर्न गाह्रै भयो, दिनानुदिन माओवादी समस्या चुलिँदैछ, स्थानीय निर्वाचन गर्न सकिएन, आम निर्वाचन नभएको धेरै वर्ष भयो र धेरै जनता मर्दैछन्, हामीले सकेनौँ, अब सरकारले सम्हाली बक्सनु पर्छ, संवैधानिक अधिकार पुरा गरिबक्स्यो सरकार भनेर दरबार काण्ड भएपछि त्यही 47 सालको संविधानको धारा 127 पुरा गरिबक्सियोस् भनेर गिरिजाप्रसाद कोइराला, माकुने, अहिलेका यी गच्छेदार पार्टी फेरुवा गच्छेदारजी लगायतका शेरबहादुर अहिलेका नेपालका दिल्लीले बडो उत्साहसँग नियुक्ति गरेका भन्दा केही फरक त पर्दैन होला, तर हाम्रै नेपालको प्रधानमन्त्री भएका कारण शेरबहादुर देउपाजी लगायतका 4 जना नेताले राजा ज्ञानेन्द्रलाई सुनको किस्तीमा सत्ता लगेर ढोग्ने दलालहरू गाउँ गाउँमा आफ्ना कार्यकर्ता र नेता मार्फत के हुइम चलायो भने, म दुर्गम गाउँमा बस्थेँ, मैले पनि त्यही कुरा सुनेको थिएँ त्यति बेला दाजुभाइ दिदीबहिनीहरू। राजा ज्ञानेन्द्र त यति निरङ्कुश भयो, नेपाली जनताको सार्वभौम सत्ता लुट्यो, प्रजातन्त्र खोसेर लियो, दरबार काण्ड भयो, उनका सबै परिवार बचे, उनी अरू वीरेन्द्रका सबै वंश नाश भयो भनेर यी झुटा लालछना लाउन पछि परेनन् अहिलेका काङ्ग्रेस एमाले, यी केही राप्रपा दलालहरू दाजुभाइ दिदीबहिनीहरू। तर नेपाली जनता यति चलाक छन्, यति बुजुर्ग छन्, यति बुद्धिमत्ता अपनाउँछन्। तपाईँलाई तत्कालको उदाहरण दिनुपर्दा 64 सालको संविधान सभाको चुनावमा यी 17,000 भन्दा बढ्ता मान्छे मारेर नेपालको गरिबको नेता, म त क्रान्तिकारी, अग्रगमनकारी, परिवर्तनकारी, आमूल परिवर्तनकारी भन्ने 10 कट्टा जमिनको मालिक, एउटा स्कुलको टिचर हाम्रा महामहिम कमरेड प्रचण्डजी 17,000 भन्दा बढ्ता मान्छेको हत्या गर्न नेतृत्व विदेशीको बाद र विदेशीको पैसामा बाबुराम प्रचण्ड लगायतका सबै नेताहरूले ध्वास झार्दै गर्दा दाजुभाइ दिदीबहिनीहरू 64 सालको चुनावमा यही काठमाडौँको 10 नम्बर क्षेत्रबाट प्रचण्ड भन्ने मान्छेको त्यो हुङ्कारलाई सुनेर बुजुर्ग जनताहरू राजधानीमा बस्छन्, तपाईँहरूलाई थाहा नै छ, पढे लेखेका केही गर्न सक्ने क्षमतावान, मैले जिल्लामा बस्दैनन् त भने होइन, तर बढी बुजुर्ग सहरमा बस्छन्, त्यही पनि राजधानीमा बस्छन्। राजधानीका 10 नम्बर क्षेत्रबाट तिनै प्रचण्डलाई मान्छेले बडा उत्साहपूर्वक भोट हालेर 1 नम्बरको पार्टी माओवादी बनाइएको थियो कि थिएन? मैले नेपाली जनता बुजुर्ग छन् किनभने 70को चुनाव 2 वर्षको म्याद मागेर 2 वर्ष फेरि थपेर 6 वर्षसम्म संविधान सभा संविधान बनाउने नाटक मञ्चन गरेर खरबौँ पैसा देशको लुटेर खाने 601 जना भेडा बाख्रा अझ पनि अगाएका छैनन् दाजुभाइ दिदीबहिनीहरू। अस्ति सकेर पनि धेरै पैसा लगेर गयो भनेर हामीले मिडियामा पढ्न पाएका छौँ। तर अब नेपाली जनताले 70को चुनावमा त्यही प्रचण्डलाई यही 10 नम्बरबाट धुलो चटायो कि चटाएनन्? त्यही भएर मैले नेपाली जनता धेरै बुजुर्ग छन्, धेरै बुद्धिमत्ता प्रयोग गर्छन् भनेर उदाहरण दिन खोजेको दाजुभाइ दिदीबहिनीहरू। अब म एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरू, काङ्ग्रेस एमाले माओवादीमा बसे पनि, मधेसी दलमा बसे पनि, राप्रपाको राजनीति गरे पनि, स्वतन्त्र भए पनि, व्यापारी भए पनि, विभिन्न पेसामा भए पनि, सुरक्षाकर्मी, मिडियाकर्मी जुनसुकै पेसामा भए पनि अहिले बडो बुद्धिमत्ता अपनाउनु पर्ने बेला आएको छ। त्यो भनेको अस्ति एउटा 32 जिल्लामा चुनाव त भयो, तपाईँलाई अचम्म पनि के लाग्ला भने यो देशमा स्थानीय निर्वाचन भयो, एउटा चुनाव 32 जिल्लाको भइसक्यो, फेरि 21 गते चुनाव आउँदैछ। राष्ट्रवादी नागरिक समाजका मान्छेले के के कुरा गरेर बस्छन् भनेर अचम्म मान्नु भयो होला दाजुभाइ दिदीबहिनीहरू। चुनाव नभएको नेपाल कहिले थियो त? 7 साल पछाडि 17 साल किन आयो? 17 साल पछाडि 36 साल किन आयो? 36 साल पछाडि 46 साल किन आयो? 47 सालको संविधान बन्यो। यो देशमा 7-8वटा संविधान त बने, 7वटा संविधान। तर संविधान भनेको कसैले परिवर्तन गर्न नसक्ने कुनै वस्तु होइन। हामीले 72को संविधान डढाएर सकेका छौँ। मैले भने खरानीको पोको जहाँबाट यो निर्मित भएको छ त्यही पठाउनु मात्र बाँकी छ र चुले निम्तो दिन हामी कार्यक्रम गरिरहेका छौँ दाजुभाइ दिदीबहिनीहरू। अनि माओवादी जन्तुको जन्म पनि भयो। परिवर्तन नेपाली जनता रोडमा उत्रियो भने, धेरै जनताको अधिकार कानुनमा भएन भने, राज्यसँग जनताको अधिकार पुगेन भने, राज्य जनताविहीन अथवा जनताको अधिकारविहीन भयो भने त्यति बेला जनताले परिवर्तनको चाहना गर्छ। र हिजोका दिनमा जतिसुकै परिवर्तन आतङ्ककारीले उद्घोष गरे पनि ती परिवर्तन दिल्लीका दलालहरूको मात्र हो दाजुभाइ दिदीबहिनी। अबको परिवर्तन नेपाली जनताको जितको परिवर्तन हो। त्यो परिवर्तन अबको 21 को चुनावमा 10 नम्बरमा जसरी प्रचण्डलाई हराउनु भयो राजधानीवासी दाजुभाइ दिदीबहिनीहरूले, यो 21 को चुनावमा पनि भोट दिने होइन। भोट दिनुहुन्छ भने अब हिन्दूका सेना, बुद्धका सेना, इसाईका सेना, मुस्लिमका सेना, जैनका सेना, सिखका सेना, हामी नेपाली भित्रका विभिन्न धार्मिक सम्प्रदायका सेना एउटै लगानी, जसरी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, सिके राउत, ज्वाला सिंह, गोइत जस्ता मान्छेलाई विदेशी लगानी एउटै मुहानबाट आएको पानी कसैलाई बोतलमा दिइएको छ, कसैलाई घैँटोमा दिइएको छ, कसैलाई विभिन्न डेक्चीमा दिइएको छ। भाँडो परिवर्तन छ दाजुभाइ दिदीबहिनीहरू, पानी दिने भाँडो अथवा स्रोत एउटै छ। दलको तागत हेरेर जसले जनता बढी भाँड्न सक्छ, जसले आफ्ना पछाडि धेरै जनता लाउन सक्छ, त्यसलाई बढी रकम प्रयोग गरिएको छ र त्यो प्रयोग भएको रकमको स्रोत एउटै छ, दिने व्यक्ति एउटै छ, निर्देशनकर्ता आफूभन्दा नेपालको छिमेकी राष्ट्रलाई बनाइएको छ। त्यो भनेको हाम्रो छिमेकी राष्ट्र भारत दाजुभाइ दिदीबहिनीहरू, स्रोत त भारतको होइन, त्योभन्दा अझ टाढाका देशले दिएको पैसा भारू भएर आउँछ, त्यो आफ्नो ठाउँमा छ। मैले यो किन आग्रह गरेँ भने अब साम्प्रदायिक दङ्गा नेपालमा अन्तिम चरणको विदेशीको लडाइँ हो। त्यो अन्तिम चरणको लडाइँमा तपाईँ आफ्नै दाजुभाइलाई मार्न हिन्दूका सेना हुने, इसाईका सेना हुने, नेपाली नै इसाई, चर्चमा जाने नेपाली र गुम्बामा जाने बुद्धका सेना हुने, मठ मन्दिरमा जाने हिन्दूका सेना हुने र मुस्लिमका सेना हुने हो भने यो चुनावमा भोट दिनुहोला। होइन भने यो देशबाट विदेशी राजनीतिलाई लखट्नका लागि, छिमेकीसँग सुमधुर सम्बन्ध राख्नका लागि, हाम्रा दुईटै छिमेकीको भलो नेपालबाट, यो देशबाट विदेशीलाई अथवा हाम्रा छिमेकी राष्ट्रलाई पनि सुरक्षा जुन प्रदान गर्नका लागि र हाम्रो जस्तो सम्बन्ध पहिले थियो त्यो सम्बन्ध फेरि विस्तार गर्नका लागि नेपालमा नारायणहिटीमा शिरपेच लागेको शीतपाँच ज्ञानेन्द्र नआउन्जेलसम्म यो कुनै माइका लालले यो समस्या समाधान गर्न सक्दैन। यो मेरो ठोकुवा हो दाजुभाइ दिदीबहिनीहरू, लेखेर राख्नुहोस्। मैले भविष्यवाणी नै भन्नुहोला, तपाईँ हामीले यही अवस्थाको राजनीति गुजार्ने हो भने तपाईँ काङ्ग्रेस मात्र हुने, म एमाले मात्र, उदाहरण म होइन, एमाले मात्र हुने, कुनै मधेसी दल हुने, कुनै राप्रपा हुने, कुनै खाप्रपा हुने, यस्तो राजनीति हामीले गर्यौँ भने, चन्द्र सूर्य झन्डा फेर्ने कोसिस गर्यौँ भने, यो देशको एकताको प्रतीकलाई चिनेनौँ भने, तपाईँ र म अहिले म मञ्चमा बोलिरहेको छु, तपाईँहरू मेचमा बसेर उभिएर सुनिराख्नु भएको छ। हामी दाजुभाइमा काटा मारको अवस्था अन्तिम चरणको विदेशीको पास हुने खुट्किला हो।
त्यो पास गराउने भनेको यो 72को संविधान कार्यान्वयन गर्नु हो दाजुभाइ दिदीबहिनीहरू। र त्यो संविधान कार्यान्वयन भनेको स्थानीय निर्वाचन हो। 20-50 अरू करोड पैसा खर्च गरेर काठमाडौँको मेयर जित्नुपर्छ। पत्र पत्रिकामा पढ्नुभयो होला, नाम किन तोक्नु। र गाविस गाउँपालिकाको अध्यक्ष जित्न 15 करोड रे, 16 करोड रे, हेरी हेरी 12 करोड 10 करोड पैसा लगानी गरेर चुनाव जित्नुपर्छ। त्यो पैसा गाविसको अध्यक्ष हुनेसँग त थिएन होला। त्यो पैसाको स्रोत कहाँ छ तपाईँलाई थाहा छ? त्यो पैसाको स्रोत खाली कागजमा साइन गर्छन् नेताहरूले, केन्द्रीय नेताले। जब सिंहदरबार र बालुवाटारमा खाली कागजमा साइन गरेका नेतालाई पुर्याइन्छ, त्यो सम्झौता हाम्रो छिमेकी मुलुकमा हुन्छ। सिंहदरबार र बालुवाटार पुगेपछि अनि सप्तकोशीको बाँध थुन्ने, नेपाली जनता मार्ने, विदेशबाट आएका रकम हिनामिना गर्ने लगायतका नदी नाला विभिन्न चिज विभिन्न छिमेकी राष्ट्रलाई सुम्पिने काम भएको छ। र तपाईँले यो स्थानीय निर्वाचन भएपछि महँगी त खेप्नु भएको छ, मलाई मात्र त महँगी पर्या होइन होला। अहिले 50 रुपियाँ किलो किन्नुपर्ने तरकारी 100 पुगेको छ कि छैन? प्याज 115। नेताहरूले के गर्छन् चुनावमा थाहा छ? ठुल्ठुला साहु महाजनसँग पैसा माग्न जान्छन् रे, अनि करोडौँ करोडौँको डिमान्ड त गर्छन्। मलाई 20 करोड दिनु पर्यो चुनाव लड्न भनेर पार्टीले भनेपछि साहुहरूले काम त दिने, व्यापार छैन, केही छैन, 20 करोड कसरी दिने भनेर प्रतिप्रश्न गर्दा नेताजीले भन्छन्, अरे तपाईँको गोदाममा कति सामान छ थन्केको बाँकी यति छ, त्यसो भए नो प्रब्लम, अब त्यो गोदामको सामान चुनावमा हामीलाई 20 करोड दिनुहोस्, त्यसमा अब केजीमा छ कि गोटामा छ कि हेरी हेरी 2 रुपियाँ बढाइदिनुहोस् न केजीमा, अथवा एउटा एक चिज बाबत 2 रुपियाँ बढाउनुहोस्, 5 रुपियाँ 10 रुपियाँ कति हुन्छ क्यालकुलेसन गरेर 20 करोड मागेर 60 करोड नाफा हुने गरी व्यापारीलाई मूल्य वृद्धि गर भनेर नेताहरूले पहिल्यै चन्दा माग्छन् दाजुभाइ दिदीबहिनीहरू। त्यो चन्दा मागे बापत हामी सबै 2.5 करोड नेपाली जनताको टाउकोमा ऋणको भारी हामीले चुनावमा बोकेका छौँ। र हाम्रो शिक्षामा महँगो, यातायातमा महँगो, सञ्चारमा महँगो, खाने खाद्य वस्तुमा महँगो, लाउने लुगामा महँगो भएन भनेर काङ्ग्रेस र एमाले जिन्दाबाद भनेर बुढा नेतालाई बोकेर पार्टीको झन्डा बोकेर युवा र युवती खुब चुनावमा धमास झार्छन्। मैले त आफ्नै आँखाले देखेँ, देखिँदैछ। अनि जब चुनाव सकियो, कोही बियरमा बिक्ने, कोही 5 लिटर पेट्रोलमा बिक्ने, कोही मासु भातमा बिक्ने, कसैले चन्दा दिने, यो चलन त छँदैछ। अनि तपाईँलाई थाहा छ, विभिन्न दल र राज्यको गरेर एउटा चुनावमा प्रति परिवार नेपालीलाई 10 लाख भाग लायो भने 10 लाख पुग्ने खर्च हुन्छ चुनावमा। पर हाउस नेपालको जति नेपालमा घरधुरी छन्, एउटा घरलाई एउटा चुनावमा 10 लाख भागभन्डा पुग्ने रकम एउटा चुनावमा खर्च हुन्छ। 64मा चुनाव भयो, अहिले भर्खरैको चुनावको कुरा गर्ने हो भने 70मा भयो 20 लाख एउटा नेपालीले घरले पाउनु पर्ने। र फेरि यो नाटक दोस्रो तेस्रो हुँदैछ, यसमा 10 लाख प्रत्येक घरधुरीले 30 लाख पाउनु पर्ने पाउनु भएको छ। मेरो प्रशंसा दाजुभाइ दिदीबहिनीहरू। तर त्यो 30 लाख पाउनु पर्ने त कता कता राज्यको ढुकुटी खर्च भएको छ। त्यो तपाईँ र हाम्रो टाउकोमा विभिन्न ठाउँमा जोडेर महँगाइमा हामी परिरहेका छौँ। यो जनताको भोट लिएर, जुन जनताबाटै हामी भोट लिएर आएका हौँ, सिंहदरबार र बालुवाटार बसेका हौँ भनेर दुनियाँलाई आँखा छल्ने प्रावधानको अन्त्य, अब दिल्लीका दलालहरूको अन्त्य राष्ट्रवादी शक्तिले बाहेक अरू कसैले गर्न सक्दैन। यो हाम्रो दाबी पनि हो दाजुभाइ दिदीबहिनीहरू। यसका लागि नेपाली जनता बडो उत्साहका साथ चुनावमा भोट दिनुभन्दा, अब सेना भएर मान्छे आफ्नै दाजुभाइलाई मार्नुभन्दा धेरै रगत नेपालमा बग्यो, तर 17,000 भन्दा बढ्ता मान्छे मार्ने मान्छे 10 कट्टाको मालिक अहिले लाजिमपाटमा 26 करोडको महलको मालिक हुनु भएको छ भन्ने मिडियामा सुन्न पाइन्छ। यति मात्र होइन, म त गरिबको नेता भनेर बडो ठुल्ठुला कुरा गर्ने प्रचण्डजीको त भाटभटेनीमा सेयर छ अरे, मुक्ति टावर छन् अरे, विदेश ब्याङ्कमा छ अरे। हाम्रा मोदीजीले भारु 500 र 1000को ब्यान्ड गर्दा 80 करोड भारु भारतमा ब्याङ्कमा थन्क्यो भन्ने पनि मिडियामा पढ्न पाइयो। यति मात्र कहाँ हो, सुमार्गीसँग साँठगाँठ छ अरे, विभिन्न ठाउँमा लगानी छ। म धनी अथवा वेल्थ ऱ्याङ्किङको चाहिँ विरोधी त होइन। म व्यक्ति धनी हुनुपर्छ, राष्ट्रको विकास हुनुपर्छ भन्ने व्यक्ति त तपाईँ हामी हौँ। तर प्रधानमन्त्रीको तलब अरब पैसा त हुँदैन, 9 महिनामा 9 करोड पनि त हुँदैन थियो होला। प्रधानमन्त्रीको तलब भत्ता कति हुन्छ तपाईँ क्यालकुलेसन गर्नुहोस् त। यो देशमा काङ्ग्रेस, एमाले, माओवादी राप्रपाका गरेर धेरै मन्त्री भइसके, धेरै प्रधानमन्त्री भइसके। 6 महिना र 9 महिना जागिर पचाउन दिल्लीबाट नियुक्ति भएर यो देशका जनतालाई ढाँट्न, यो देशलाई फेरि पनि विदेशीको क्रीडास्थल बनाउन दिल्लीको दौड दलालहरूले रात दिन गरिरहेका छन्। दाजुभाइ दिदीबहिनीहरू, म दिल्लीलाई दोष दिन चाहदिनँ, किनभने दिल्लीका मालिकले आफ्नो देशको जनताको भलो, राष्ट्रको भलो, छिमेकीको भलो त चाहन्छन्। तपाईँ मगुवा भएर भिख माग्न जानुहुन्छ भने भिख दिने मान्छेको कुनै दोष हुँदैन, भिख माग्ने जो छ त्यो दोषी हुन्छ। यो देशका भारतबाट भिख मागुवाहरूलाई अब नेपाली जनताले यी अस्थायी तन्त्रका, अस्थायी गणतन्त्रका कालु गोठाला, तपाईँलाई थाहा छ होला, कालु गोठाला भन्ने मान्छे 3 कक्षा कतिमा पढ्न पाइन्थ्यो, 3 कि 4 कक्षा, म त बिर्सेँ। सधैँ गाउँलेलाई छक्काउनका लागि बाघ आयो बाघ आयो, मेरा भेडा बाख्रा सबै खाइदियो, लौ न आओ आओ भनेर गुहार माग्थ्यो। दिनका दिन कराउने खेतबारीमा काम गर्न गएका मान्छेहरू बिचरा कालु गोठालाको सबै बाख्रा भेडा बाख्रा बाघले खाने भयो क्यारे, बचाउन जानुपर्छ, सहयोग गर्न जानुपर्छ भनेर जाने। दिनानुदिन 2-4 दिन गर्दा गर्दै सबै ती खेतबारीमा काम गर्ने जनताहरू वाक्क दिक्क कालु गोठालासँग भएछन्। जुन दिन साँच्चै बाघ आयो, कालु गोठालो रुखबाट यति चिच्यायो यति चिच्यायो, ती खेतबारीमा काम गर्ने जनताले कालु गोठालाको झुटलाई वास्तै गरेनन् र कालु गोठालाको सबै भेडा बाख्रा बाघले खाएको थियो। यहाँका गणतन्त्रका अस्थायी नारा दिने, यी गणतन्त्रका झुट बोल्ने कालु गोठालालाई अब हामी राष्ट्रवादीले ठिक ठाउँमा ल्याउनेछौँ दाजुभाइ। यिनका झुट हामीलाई नेपाली राजनीति इतिहास पनि थाहा छ, वर्तमान निहालेका छौँ तपाईँ हामीले। यो देशको भविष्य यहाँका नेता बनाउँदाले कहाँ पुर्याउँदैछ त्यो पनि बडो विचार गरेका छौँ। हामी सडकमा त चान्चुने अध्ययन गरेर आएका त होइनौँ। तपाईँ हामी नेपाली जनता बडो अध्ययनशील त छौँ नै। विदेशका तपाईँले अध्ययन गर्नु भएको छ भने सिरियाको कहानी पढ्नुहुन्छ, सुडान के भएको छ, जुन देशमा विदेशीले त्यहाँका नेतालाई किनेर लगानी गरेको छ, त्यहाँको द्वन्द्व कति उचाइमा गएको छ र त्यो द्वन्द्व निमिट्यान्न पार्न फेरि संयुक्त राष्ट्रसङ्घका सेना झर्नुपर्छ। त्यो सेना झरेपछि त्यहाँका दिदीबहिनी बलात्कार हुन्छन्, बच्चाहरू सबै कुपोषित हुन्छन्, स्रोत साधन सबै विदेशीले लान्छन् र त्यहाँको सुरक्षा निकाय निकममा हुन्छ। एक कङ्गोमा जाने सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई थाहा होला, त्यहाँका सेनासँग कङ्गोका मान्छे जनताले वास्तै गर्दैनन्, किनभने कुनै विश्वासै छैन। बरु प्रहरीको अलिकति मान गर्छन् अरे, सेनालाई त गद्दारै भन्छन् कङ्गोका जनताले, किनभने देशको सुरक्षा गर्न सकेका छैन। हो, कङ्गोका केही नेता, यो नेपालका माकुनी, नयाँ राष्ट्रवादी केपी झले, शेरबहादुर, बाबुराम प्रचण्ड जस्ता दलालहरू त सुरक्षित बस्न सक्छन्, एक नम्बरको धनी हुन सक्छन्। विदेशीले त्यही चाहेको, तिनीहरूलाई प्लेन हुन्छ, प्लेन दाजुभाइ। अहिले त गाडी मात्र छ यिनीहरूको, चप्पल पड्काउनेहरूको मन्त्री भएपछि 4वटा घर, 50वटा स्वास्नी, 50वटा स्वास्नीलाई 50वटा घरेडी र घर र गाडी फेरि फेरि करोडौँ करोडौँ 16 करोड पर्ने गाडी चढ्ने यी दलालहरू, जसको जायज यता बेच्यो भने लाख 1 करोडकै हुँदैन। सब।